प्रतिनिधि सभाका लागि तपाईँले यहाँबाट निर्वाचित भएर गइसके पछाडि यहाँका के के समस्याहरू अब देख्नु भएको छ, अब तत्कालै के गर्न सकिन्छ, के देख्नु भएको छ तपाईँले?
होइन, प्रतिनिधि सभाको निर्वाचन हुनु पूर्व र पछि धेरै परिवर्तन भएको छैन। किनभने तपाईँलाई थाहा छ, हामी मङ्सिर 21 गते प्रतिनिधि सभाको निर्वाचनमा सङ्घारमा थियौँ। त्यस पछाडि पुस 21, माघ 21, फागुन 21 भएर बल्ल हामीले शपथ ग्रहण लियौँ र फागुन 21 पछाडि हाम्रो हाउस चल्ने काम भएको छ अहिले। अब औपचारिक रूपले हाउस सुरु भयो। अब त्यहाँ नीति नियम निर्माण गर्ने कामहरू सम्पन्न हुने क्रममा छौँ अथवा सुरुवात भएको छ। मलाई लाग्छ हाम्रा प्रतिबद्धताहरू छन् जनतामाझ। हिजो निर्वाचनमा आउँदा निर्वाचन अगाडि हामीले तयार गरेका छौँ कि अब मुलुकको विकास र समृद्धिका निम्ति मुलुकले लिने बाटा के हुन्, त्यसका सन्दर्भमा हामी त्यतिखेर साझा वाम गठबन्धनको रूपमा माओवादी र एमाले मिलेर संयुक्त रूपमा हामी चुनाव लडेका थियौँ। त हाम्रो साझा गठबन्धनको साझा घोषणापत्रमा उल्लेख भएका थुप्रै विषयहरू छन्। अब त्यो कामलाई सम्पन्न गर्ने गरी त्यसलाई पूर्णता दिने गरी अब हामी केन्द्रीकृत हुँदै हुने क्रममा छौँ अहिले। त्यस कारणले गर्दा हिजो र आज फरक छैन, तर अब फरक भनेको अब कार्यान्वयनको पक्षमा हामी जाने तयारीमा छौँ।
चुनाव अगाडि तपाईँको श्रम तथा रोजगार मन्त्रीका लागि भनेर निकै चर्चा चुलिएको सुनिएको थियो, तर अहिले भएन, कस्तो लागिरहेछ?
होइन, त्यसलाई त्यो रूपमा कहाँ चर्चा भयो त्यो म धेरै जान्दिनँ, किन चर्चा त कहाँ कुनै ठाउँ भयो होला, मलाई थाहा छैन त्यो कुरा। तर के हो भने हामी अहिले बुझ्दैछौँ कि हामी मात्र मन्त्री हुनको लागि होइन, मुलुक निर्माण म जो आज मान्य सांसदको रूपमा झापा क्षेत्रमा 4 का जनताले मलाई निर्वाचन गर्नुभएको छ, त्यो नै मेरो लागि अहिले प्रमुख केन्द्र र प्रमुख काम, प्रमुख जिम्मेवारी त्यो हो। अब एउटा रह्यो मन्त्री। मन्त्री भनेको चाहिँ के हुन्छ भने दुई तिनवटा कुराहरूले व्यवस्थापन गर्छ। एउटा त लामो समय पार्टीमा काम गर्ने, अर्को विज्ञताको हिसाबले, अर्को चाहिँ प्रधानमन्त्री केपी ओली शर्मा हुनुभएको छ, उहाँलाई आफ्नो टिम निर्माण गरेर मुलुकको विकासको लागि उहाँले आफ्नो टिम निर्माण गर्दै हुनुहुन्छ। त्यसका लागि पार्टीका विभिन्न पदीय दायित्वमा रहने साथीहरूलाई व्यवस्थापन गर्ने, हिजो काममा कार्यकुशलता देखिएको जिम्मेवारीहरूलाई समेट्दाखेरि सबै रूपले केही साथीहरू पर्नुभयो, केही साथीहरू छुट्नु भएको छ, योग्य योग्य हुने साथीहरू पनि छुट्नु भएको छ। त्यस कारणले गर्दा पालो नआएको भनेर बुझ्दा राम्रो हुन्छ।
भनेपछि तपाईँको अहिले अलिक पालो नआएको हो होइन? तपाईँ पनि अब विज्ञता, यो जुन मन्त्रालयमा तपाईँको चर्चा भइरहेको थियो श्रम तथा रोजगार मन्त्रालय, यो क्षेत्रमा त तपाईँ पनि विज्ञ हो नि, पहिल्यैदेखि तपाईँ यही व्यवसायमा वैदेशिक रोजगार व्यवसाय महासङ्घको पूर्व अध्यक्ष पनि हुनुभएको, यो क्षेत्रमा तपाईँ पनि दखल व्यक्ति नै हो नि।
होइन, स्वाभाविक रूपले वैदेशिक रोजगार क्षेत्रको निर्माण सम्मानित मर्यादित बनाउने, नेपाली जनता नठगिकन विदेश जान वातावरण बनाउने, यी सब कामका निम्ति नीति निर्माण गर्ने तहकोमा मलाई लाग्छ भएका धेरै मान्यमध्ये म अलिक बुझ्ने मान्छे हुँ। धेरै विज्ञ नभनौँ, म बुझ्ने जान्ने मान्छेभित्रै पर्छु। धेरै साथीहरू, मान्य साथीहरूले पनि यस सन्दर्भमा के हो कसो भनेर मसँगै चासो लिन्छन्, मसँगै म सजेसन लिन्छन् र मैले नै धेरै साथीहरूलाई सुझाव दिने गरेको छु। त्यस कारण यो कुरा ठिकै हो, तर त्यो हुँदा हुँदै पनि अरूले जान्दैन भन्ने होइन नि त, काम गर्दा जानिने विषय हो नि त। त्यस कारण मलाई जो साथीहरू अहिले मन्त्री हुनुभएको छ उहाँहरू सबै योग्य हुनुहुन्छ। हाम्रो पालो आउँछ बिस्तारै, अहिले हतारिनु पर्ने बेला भएको छैन।
अब यो क्षेत्रका लागि अहिले त अब नीति नियम अझै पनि कानुनहरू बन्ने चरणमै छ होइन? भर्खर तपाईँहरूको पनि सुरु बैठक पनि प्रतिनिधि सभाको बैठकहरू पनि बल्ल बल्ल भर्खर मात्र सुरु भएको छ। अब यो क्षेत्रमा को विकासका लागि अब पहिले चुनाव अगाडि जुन खालका प्रतिबद्धताहरू तपाईँले राख्नुभएको थियो त्यो प्रतिबद्धता सबै त पुरा नहोलान्, तर अब तपाईँको केही कामहरू चाहिँ कहिलेबाट देख्न पाउँछन् यो क्षेत्रका जनताले?
अब मलाई लाग्छ यो वर्ष चाहिँ अब आर्थिक वर्षको हिसाबले भन्ने हो भने अब अन्त्यतिर हामी छौँ। अब मलाई लाग्छ अहिले हाम्रा प्रतिबद्धता जे थिए त्यो अब आउने बजेटमा हामी निर्माण गर्छौँ। आउने बजेटमा अब मलाई लाग्छ वैशाखको के पहिलो हप्ता या दोस्रो हप्तामा सरकारको नीति तथा कार्यक्रम आउँछ मलाई लाग्छ। त्यो सरकारको नीति तथा कार्यक्रममा हाम्रा एजेन्डाहरू त्यहाँ झल्किनेछन्। सरकारले के गर्छ, यो बनेको सरकारले अब समृद्धिको नेतृत्व गर्ने सरकारले के के गर्नुपर्छ, हाम्रा घोषणापत्रमा भएका चिजले स्मरण गर्दै पुनर्व्यवस्थापन गर्दै पुनर्लेखीकरण गर्दै अब मलाई लाग्छ सरकारको नीति तथा कार्यक्रममा आउँछ। त्यसबाट हामी पहिला कुरा चाहिँ हामी उनीहरूलाई नक्सा दिन्छौँ, अब यसरी हामी बढ्छौँ भन्ने कुरा। त्यस पछाडि कार्यान्वयन जानको लागि चाहिँ बजेट आउँछ। त्यस पछाडि मात्रै मलाई लाग्छ जहाँसम्म हामीले जे प्रतिबद्ध जनतामाझ गरेका थियौँ त्यो काम गर्नको लागि चाहिँ अब आउने आर्थिक वर्षबाट हामी सुरु गर्छौँ।
यो तपाईँको क्षेत्र झापा जिल्ला क्षेत्र नम्बर 4 को दक्षिणी भेग झापा जिल्लाकै सबैभन्दा अलि पिछडिएको क्षेत्रमा पनि पर्छ। अझै पनि त्यहाँका जनताले शिक्षा, स्वास्थ्य, यातायात राम्रोसँग पहुँच अझै पनि पुगेको छैन। सुगम जिल्लाको दुर्गम क्षेत्र तपाईँको क्षेत्रमा पर्छ। त्यो दुर्गमलाई सुगम अब के के आवश्यक देख्नु भएको छ तपाईँले?
होइन, तपाईँले भने जस्तै क्षेत्रको रूपमा स्थापित छ, तर हामी त्यो फेर्न चाहन्छौँ। तपाईँले के बुझ्नुहोस् भने म अहिले 5 वर्षको लागि मान्य सांसदको रूपमा म जनताले निर्वाचित गरेका छन्, मलाई ठुलो आशा र भरोसा गरेका छन्। के हो भने तिनै काम गर्नका लागि तपाईँले भने जस्तै सडकको सञ्जाल पुग्दो छैन, एक कुरा हामी त्यसलाई विस्तार गर्छौँ र जहाँ सडक छ त्यो स्तर उन्नति गर्नुपर्नेछ। केही स्तर उन्नति भएका छन् त्यसलाई कालोपत्र गर्ने पर्नेछ, त्यो कामहरू हामी गर्छौँ। शिक्षाको पनि अत्यन्तै दयनीय अवस्था छ तल्लो भेगमा, जो जहाँ तपाईँले इङ्गित गरेर क्वेसन गर्दै हुनुहुन्छ त्यो अत्यन्तै रुग्ण स्थितिमा छ। त्यसलाई हामी शिक्षामा हाम्रो समानता, त्यो त पहिलो नीति हो होइन। हामी निजी क्षेत्रको स्कुलहरूमा जुन खालका विद्यालयमा शिक्षा पाउँछन् बच्चा बच्चीले, त्योभन्दा राम्रो शिक्षा दिने गरेको हामी तयारी गर्दैछौँ। मलाई लाग्छ अब यो बजेटले त्यो सम्बोधन गर्छ, त्यसकै तयारीमा छौँ हामी।
यही क्षेत्रबाट यो हुलाकी मार्ग निर्माण भइरहेको छ, तर हुलाकी मार्गमा पर्ने विभिन्न पुल तथा कलभर्टहरू ठेक्का लागेका छन्, तर काम भने अझै पनि भइसकेका छैनन्। भनेको अब एक वर्षभित्र 2075 सालभित्रमा सक्नुपर्ने अन्तिम मिति छ, तर अहिलेसम्म 25% पनि काम भइसकेको देखिएको छैन। अब यसमा तपाईँको पहल के हुनेछ त?
यो के अब यसरी बुझौँ, मैले पनि त्यो चासो लिइरहेको छु। विगत दिनमा कति कन्ट्र्याक्ट त तपाईँले 75 साल भन्दै हुनुहुन्छ, कति कन्ट्र्याक्ट त 73मै सक्यो, कतिको 74मा सकिएको छ। त्यो कन्ट्र्याक्ट भनेको जुन ठेक्का लिएको छ नि त्यसको म्याद सकिएको छ कतिको। हामी त्यो किन सकियो, के कारणले सकियो भन्ने विषयमा अब हामी अहिले चासो अलि बढी लिँदैछौँ। कारण किनभने हामीलाई सडक चाहिएको छ, हामीले पुल निर्माणको आवश्यकता छ, पुल निर्माण सम्पन्न हुनुपर्नेछ। ती विषयमा हामी चासो लिँदैछौँ अहिले। मलाई लाग्छ त्यो अब ती कन्ट्र्याक्टर साथीहरूसँग भेटेर अथवा उनलाई भेटेर होइन, उनलाई हामी चासोका साथ खबर गरेर किन यो भइरहेको छ भनेर हामी चासो लिँदैछौँ पहिलो कुरा चाहिँ। र समयमै सक्नुपर्छ, समयमा नसकिएको छ भने के कारणले सकिएन होइन, त्यो जस्टिफाइड कारणसहित फेरि पुनः मलाई लाग्छ पुनः नवीकरण गरेर अगाडि बढ्नुपर्ने हो। त्यो सबै सन्दर्भमा हामी छलफल गर्छौँ। अब
यो तपाईँको क्षेत्रमा अलिकति सडक, अलिकति पुलहरूकै कुराकानी गरौँ। अझै पनि कतिपय ठाउँमा हातले टेक्दै खोला तरेर जानुपर्ने स्थिति छ। भनेको मतलब एउटा काठको पनि एउटा पाटोमा पातो मात्रै राखिएको छ, कतै भाटा दुई चारवटा भाटाहरू जोडेर भाटे पुलहरू बनाइएको छ। अवस्था अझै पनि दयनीय नै छ दक्षिणी भेगमा, तपाईँको क्षेत्रको दक्षिणी भेगमा सुधार गर्नु त धेरै आवश्यकता छैन।
धेरै छ। तपाईँले के बुझ्नु पर्यो भने अहिले भन्नुभयो झापा जिल्लाको दक्षिणी बेल्ट एउटा विकासको हिसाबले पिछडिएको क्षेत्र हो, त्यो तपाईँले भनिसक्नु भएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने झापा जिल्लाका सबभन्दा ठुला नदीहरू यही क्षेत्रमा पर्छ, जस्तै कन्काई नदी, बिरिङ, सतासी, कमल खोला लगायत थुप्रै मसिना खोलाहरू पनि छन्। तपाईँले भने जस्तै यो खोलाको श्रृङ्खला माथि चुरेदेखि इन्डियासम्म पर्छ। स्वाभाविक रूपले एक ठाउँमा कालो पुल बनायो भने अर्को ठाउँ, अर्को ठाउँ हेर्नुहोस् तपाईँ 40 किलोमिटरको डिस्टेन्समा उत्तर दक्षिण फैलिएको छ। 40 किलोमिटरको उत्तर दक्षिण फैलिएको पूर्व किनारा बिरिङको सिमाना, पश्चिम कमल नदी नै नदीको बिचमा छौँ। त्यसो भएको हुनाले स्वाभाविक रूपले यहाँ चुनौती छन्, धेरै काम गर्नुपर्ने छ। क्षत पिच्छे छ नदीको कटानले। अहिले भर्खर पनि म कन्काई नदीको किनारा पुगेर आएँ। साथीहरूको ठुलो चाहिँ भरोसा छ कि अब केही न केही गर्नुपर्छ भन्ने छ। ती कामको निम्ति हामी अगुवाई गर्छौँ। तपाईँले भने जस्तो थुप्रै काठी पुलहरू छन्, त्यसलाई रिप्लेस गर्नु छ। हामी कति ठाउँमा झोलुङ्गे पुल निर्माण गर्दैछौँ, कति ठाउँमा चाहिँ अब झोलुङ्गे पुलसँग चाहिँ कति ठाउँमा ठुलो सडक गाडी आवत जावत गर्ने पुल निर्माण गर्नु छ। त्यसको लागि अब हामी पुरा तयारी गर्दैछौँ। झापा क्षेत्र नम्बर 4 भित्र हुलाकी मार्ग, त्योदेखि माथि यो महेन्द्र राजमार्ग बिचमा पर्ने सडकहरूको सञ्जाललाई विस्तार गर्ने गरी के के गर्नुपर्ने हो त्यसको हामी अब एउटा रोडम्याप तयार गर्छौँ, त्यो आन्तरिक तयारी गर्दैछौँ हामी अहिले।
अब अलिकति यो प्रसङ्गलाई अलिकति अर्को प्रसङ्गमा लैजाउँ। जस्तै तपाईँ यो स्वरोजगार वा वैदेशिक रोजगारको क्षेत्रमा दखल पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ।
यो क्षेत्रका युवाहरूलाई स्वरोजगार कसरी सृजना गर्न सकिन्छ, तपाईँको के छ प्लान?
अब अहिलेलाई हामी सिङ्गो नेपालमा रोजगार सिर्जना गर्ने हो। सिङ्गो नेपालमा रोजगार सिर्जना भइरहँदा झापा क्षेत्रमा 4का युवाहरूले पनि रोजगार पाउँछन् भन्ने मेरो मान्यता हो। त्यसको मतलब चाहिँ तपाईँले सोधेको क्वेसनमा चाहिँ झापा क्षेत्र नाम 4 भित्रै फ्याक्ट्री खोल्ने, यी नै गर्ने, यो कति सम्भव छ कति सम्भावना छैन हेर्नुपर्छ, सम्भव असम्भव चिज हेर्नुपर्छ। तर हामी हरेक प्रदेशहरूमा अहिले प्रदेश बनेको छ, 7वटा प्रदेश छ, हरेक प्रदेशहरूमा एउटा ठुलो औद्योगिक पार्क इन्डस्ट्रियल क्षेत्र स्थापना गर्ने, त्यो क्षेत्रमा हामी लाखौँ युवाहरूले रोजगार दिने हो। त्यसभित्र झापा 4का, झापा 5का, झापा 3का, 2का, 1का सबैले रोजगार पाउने गरेको हामी तयारीमा लागिरहेछौँ। म हिजोको दिनमा म वैदेशिक रोजगार व्यवसायी थिएँ हिजो, तर अब आज छैन मैले। अब वैदेशिक रोजगारमा एउटा बाध्यात्मक परिस्थितिबाट मान्छेहरू गइरहेको अवस्था चाहिँ छ, तर यो बाध्यात्मक परिस्थिति अहिले रहिरहेकै छ। अझ हामी चुनाव जित्यौँ, अब फेरियो यो होइन। चुनाव हिजो जित्ने र आजको सन्दर्भमा केही पनि फेरेको छैन, किनभने आज हामीले रोजगार दिने त कुनै एउटा थप दुईवटा फ्याक्ट्री पनि त खोलेको छैन अहिले त। तर हामी चाहन्छौँ कि यो 5 वर्षभित्रमा देशले त्यो बाटोतर्फ उन्मुख हुनेछ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा त्यो प्रतिबद्धता छ कि नेपालीहरू अब विदेश जानेतर्फ उन्मुख हुनु पर्दैन, स्वदेशमै रोजगार पाउने वातावरण हामी सिर्जना गर्छौँ भनेर उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, हामी त्यो पूर्ण समर्थनका साथ उहाँको कामलाई अगुवाई गर्ने क्रममा हामी आफ्नो आफ्नो क्षेत्रमा छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ त्यो चिज र आज हिजो र आजमा परिवर्तन नभए पनि हामी भोलि 5 वर्षभित्र एउटा रूपरेखा तयार गर्छौँ, एउटा नक्सा कोर्छौँ, आयाम थाल्छौँ, त्यस पछाडि रोजगारको सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।